त्यो चाहिँ नि धूर्त चलाखहरू पहिचान विरोधीहरूको जाल हो, किनभने केही पनि पाएन उनीहरूले, होइन? अनि काल्पनिक कुराहरू, आरोप लाउने कुराहरू त्यसलाई मान्छेले पताउँदैनन् पनि। अब राउतको कुरा तपाईँले गर्नु, त्यो अरूबाट परिचालित मान्छेहरूको कुरा जोड्दैन अरू। यहाँ अब कुनै पनि अब पैसा बाँड्ने, मासु रक्सी खुवाउने, बियर खुवाउने मान्छेहरू त्यहाँ जानु पनि सकिरहेको छैनन्, किनभने यति धेरै पहिचानवादी मान्छेहरूको चाहिँ हुल छ। तिनीहरूले पैसा चाहिँ नि पैसा बाँडेर, भ्रष्टाचार गरेको पैसा बाँडेर मासु र रक्सी बियर खुवाएर चाहिँ जित्ने जुन माहौल उनीहरूले खोजेको थियो त्यो त छैन। त्यो पैसा बाँड्नु गयो भने त्यहाँ धुलो पिठो बनाइन्छन् जनताले, है। ती चाहिँ नि पैसा बाँड्ने, रक्सी बाँड्ने, बियर खुवाउने चाहिँ नि यी चाहिँ पुरानो पार्टीहरू गयो भने, त्यस्तो माहौल आयो भने उनीहरूको चाहिँ त्यहाँ चाहिँ जे पनि हुनसक्छ। अहिले चाहिँ त्यहाँ पहिचानवादीहरूको चाहिँ नि जो आन्दोलनकै अर्को रूप हो यो अहिले चाहिँ नि निर्वाचन भए तापनि आन्दोलनको रूप हो त्यो, किनभने एक नम्बर प्रदेशमा आन्दोलित छ, त्यो आन्दोलनको रूपमा हो। त्यसकारण सबै मान्छे त्यहाँ छन्, म दैनिक सम्पर्कमा छु। त्यसकारण उनीहरूले त्यो चाहिँ नि त्यो त्यत्रो चाहिँ त्यस्तो चाहिँ नि आन्दोलित छन्, जे पनि गर्न तयार छन् आफ्नो पहिचानको लागि, आफ्नो धर्म संस्कृति संस्कार समानताको लडाइँ हो त्यो। थाहा छ उनीहरूलाई यो पहिचान विरोधी हो, तर चाहिँ केही झर्छ र खाउँ भनेर चाहिँ एउटा गरिबीले होला, बाध्यताले होला, आशा गरेर बस्ने त त्यही छन् नि। तर जसले जसले बुझे उनीहरूले चाहिँ त्यो पार्टी पहिचान विरोधी पार्टी छोडिदिए। हो, मिलन लिम्बू होस् अथवा जेसुकै होस्, यिनीहरू पहिचान विरोधी नै हुन्। पहिचान विरोधी तपाईँको चाहिँ आफ्नै दाजु छन् भने, बुवा छन् भने भोट हाल्दैनन् पहिचानवादीले। पहिचानवादी सत्य छन्, विज्ञान बुझ्नुपर्छ। सबै पहिचान विरोधीहरू छन्, सबै पहिचान विरोधी छन्, पहिचान विरोधी।
तपाईँ चाहिँ कसको पक्ष भन्नुहोस्, तपाईँ चाहिँ कसको पक्ष, तपाईँ कसलाई सपोर्ट गर्नुभएको छ?
हामी पहिचानवादीको पक्ष, पहिचानवादीको पक्ष।
को पहिचानवादी हुनाले को?
डेकेन्द्र हाम्रो चाहिँ नि थेगिङ लिम्बू चाहिँ नि हाम्रो पहिचानवादीको साझा उम्मेदवार हो, मुडा हो, मुडा।
तपाईँ नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामी इलाम क्षेत्र नम्बर 2 निर्वाचनको सम्बन्धी कुरा गर्नेछौँ र अन्य विभिन्न विषय पनि हामी छलफल गर्नेछौँ। यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर केके राई, जसपा नेता र राजनीतिक विश्लेषक। सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद।
हजुर, शीतल छ है यहाँ?
एकदम ठिक छ, एकदम शीतल छ।
हजुरलाई शीतल छ काठमाडौँमा? इलाम क्षेत्र नम्बर 2 मा पुरा चुनावले माहौल तातिराखेको छ। यो चुनावको लागि यहाँहरूको तयारी के छ, कसलाई सपोर्ट गरिराख्नु भएको छ?
हजुर, सही हो।
मैले यहीँदेखि सुरु गरेँ हजुर।
अब एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। यो इलामको क्षेत्र नम्बर 2 मा चाहिँ नि अहिले राजनीतिक पार्टीहरूको बाक्लो उपस्थिति, सबै पार्टीहरूले चाहिँ नि आफ्नो उम्मेदवारलाई जिताउनुको लागि निकै प्रतिस्पर्धा र केन्द्रीय नेताहरू चाहिँ नि उतै जाने र सांसदहरू पनि सबै पुग्ने चाहिँ क्रम छ। यो इलाम 2 भन्न साथ चाहिँ नि एक नम्बर प्रदेश अथवा किराँत प्रदेश, हामीले किराँत लिम्बुवान प्रदेश भन्ने गरेका छौँ। पहिचानको प्रदेश पनि हो, जहाँ आन्दोलनरत
भन्ने गरेका छौँ है, किराँत प्रदेश हुनुपर्छ भनेर आवाज उठाएका थियौँ।
आवाज उठाएका छौँ। यता आन्दोलनै चाहिँ हामी आन्दोलनमै छौँ, पहिचानको आन्दोलन हो त्यो। पहिचानको आन्दोलनको
पहिचान चाहिँ कसले मागेको? पहिचान चाहिँ
अब यो पहिचान माग्ने चाहिँ त्यहाँका आदिवासी किराँत आदिवासी भनेको चाहिँ नि तपाईँले अब यसलाई यसरी लिनुहोस् न, जो
आदिवासी कसलाई भन्ने? मैले किन जोडेको भने तपाईँ आदिवासी भन्नुहुन्छ, तपाईँ पहिचान माग्नुहुन्छ, त्यहाँ त जो पहिचान माग्ने जो आदिवासी हुँ भन्ने नै त्यहाँ त भोटमा एकअर्कामा लडाइँ गरिराखेको अवस्था छ।
सही हो। त्यहाँ के छ भने अब
ऊ भन्ने म पहिचानवादी भन्ने, ऊ भन्ने म पहिचानवादी भन्ने, किराँत लिम्बन चाहिन्छ भन्ने, किराँत लिम्बनहरू नै एकअर्कामा विभाजन भइराखेको छ यहाँ।
यसलाई यसरी हेर्नुपर्छ। अब खास पहिचान चाहने जो भूमिपुत्रहरू छ, जो चाहिँ नि अब यो किराँत लिम्बुवान प्रदेश चाहिन्छ, हाम्रो भाषाको संरक्षण हुनुपर्छ, हाम्रो धर्म संस्कृति संस्कारको चाहिँ नि संरक्षक हुनुपर्छ, त्यसको चाहिँ पहिचानको लागि हामीलाई चाहिँ नि त्यो आफ्नो पनि हाम्रो शिर उभिनुपर्छ भन्ने समुदायहरू जुन छन् नि, ती समुदायहरूलाई केही भरौटेहरू त जहाँ पनि हुन्छ नि। किनभने अब यो पहिचान विरोधी पार्टीहरू त अहिलेसम्म राज गरिरहेका, 30-40 वर्षदेखि राज गरिरहेका पहिचान विरोधी पार्टीहरू छन्।
को पहिचान विरोधी पार्टी चाहिँ को ठ्याक्कै भनिदिनुहोस् त ल, ठ्याक्कै
पहिचान विरोधी पार्टी भनेको एमाले, काङ्ग्रेस, अहिले रासपा पनि हो, यो घन्टी पनि हो, यी सबै पहिचान विरोधी हुन्।
कसरी तपाईँ त्यो भनिदिनुहुन्छ? तपाईँ भनिदिनुहुन्छ, यी पार्टीहरू भनिदिनुहुन्छ। अहिले पार्टी बाहेक तपाईँको कतिजना उठेको छन् थाहा छ तपाईँलाई? पहिचान चाहिन्छ, मैले जित्नुपर्छ, ऊ पहिचान विपरीत हो भनेर चाहिँ कतिजना उठेको थाहा छ तपाईँलाई?
तपाईँले पहिचानै बुझ्नु भएन भाइ, तपाईँलाई पहिचान बुझाइदिन्छु पहिला। पहिचान भनेको के हो भने तपाईँले आफ्नो जन्मेको जन्मँदाखेरिको भाषा तपाईँले त्यो भाषामा पढ्दै जानुभयो भने तपाईँ चाहिँ संसारकै बेस्ट पर्सन बन्न सक्नुहुन्छ है।
यो पहिचान विरोधी को त?
तपाईँले भाषा आफ्नो भाषामा बोल्नु पाउनु भएन, नेपाली भाषा जबरजस्ती तपाईँलाई लादियो हगि, अनि त्यसपछि अङ्ग्रेजी भाषा लादिँदैछ, अनि तपाईँको चाहिँ ब्रेक भयो क्या, तपाईँको विद्वतामा ब्रेक भयो है।
ल यहाँ मैले यो सर्टमा
त्यसकारण चाहिँ तपाईँ पहिचान भनेको यसरी बुझ्नुहोस्, तपाईँ जन्मिँदाखेरिको तपाईँको भाषालाई तपाईँले बोल्नु पाउनुपर्छ, त्यसमा पढ्नु पाउनुपर्छ। तपाईँले चाहिँ अर्को भाषामा लोकसेवा दिने अनि अर्को भाषामा चाहिँ नि जागिर खाने, त्यसो भएपछि उसको विद्वता चाहिँ नि ह्रास हुन्छ। जो त्यो भाषा छ त्यो जसले चाहिँ दबाब दिन्छ नि, तपाईँलाई दबाब दिने मान्छे छ नि, मेरो भाषा तँ बोल भनेर, नेपाली भाषा बोल, यो भाषा तैँले बोल भनेर चाहिँ नि जब दबाब दिन्छ, त्यसलाई हामी त्यो चाहिँ नि के भन्छौँ भनेदेखि त्यसलाई सप्रेसन हो।
अब उसो गरेको
त्यो सप्रेसनबाट मान्छे माथि जाँदैन। तपाईँले मान्छेलाई मान्छे जस्तो बनाउनु भएन। मेरो भाषा तैँले बोल्नै पर्छ, मेरो धर्म मान्नै पर्छ, तँ चाहिँ नि हिन्दू धर्म नै बोल, तँ हिन्दू मन्दिरमा जा, यहाँ म हिन्दू धर्म चाहिँ नि मन्दिर बनाइदिन्छु, त्यहाँ पूजा गर्नु जा। त्यो भनेको के? तपाईँ त्यो चाहिँ एउटा पहिचानको चाहिँ पहिचान विरोधीहरूको काम होइन त्यो।
अब अहिले ठ्याक्कै भन्दैछु, अहिले 18-19 जना त्यहाँनिर क्यान्डिडेट उठिराख्नु भएको छ।
सबै पहिचान विरोधीहरू छन्, सबै पहिचान विरोधी छन्, पहिचान विरोधी।
तपाईँ चाहिँ कसको पक्ष भन्नुहोस्, तपाईँ चाहिँ कसको पक्ष, तपाईँलाई कसलाई समर्थन गर्नुभएको छ?
हामी पहिचानवादीको पक्ष, पहिचानवादीको पक्ष।
को पहिचानवादी भन्नाले को?
डेकेन्द्र हाम्रो चाहिँ नि थेगिङ लिम्बू चाहिँ नि हाम्रो पहिचानवादीको साझा उम्मेदवार हो, मुडा हो, मुडा।
तपाईँ डेकेन्द्र थिङ तपाईँ त्यो भन्नुहुन्छ। तपाईँले प्रेमदीप लिम्बू हेर्नुहोस्, तपाईँको मिलन लिम्बू हेर्नुहोस्, सोङडेमा हेर्नुहोस्, यिनीहरू पनि पहिचानवादी, हामी पहिचान, हामी चाहिँ यहाँनिर
त्यो पहिचानवादी भन्दैमा पहिचानवादी होइन।
मूलवासी हो भनेर उठिराख्नु भएको छ।
अब चाहिँ नि ओलीको पिठ्ठुहरूले पहिचानवादी भने तपाईँ पताउनुहुन्छ? पताउनुहुन्छ? ओली पहिचानवादी हो? पहिचानवादी होइन, ऊ ब्राह्मणको पहिचानवादी हो, एउटा एकल जातीय अहङ्कारवादी हो।
तपाईँले सुवाङ लिम्बूलाई ब्राह्मणको पहिचानवादी भन्दै हुनुहुन्छ, तपाईँले मिलन लिम्बूलाई तपाईँ त्यो भन्दै हुनुहुन्छ।
उनीहरूले चाहिँ नि ब्राह्मणको हो, मिलन लिम्बू होस् अथवा जेसुकै होस्, यिनीहरू पहिचान विरोधी नै हुन्। पहिचान विरोधी तपाईँको चाहिँ आफ्नै दाजु छन् भने, बुवा छन् भने भोट हाल्दैनन् पहिचानवादीले। पहिचानवादी सत्य छन्, विज्ञान बुझ्नुपर्छ
प्रेमदीप लिम्बू हेर्नुहोस्, हिजो आन्दोलनमा तपाईँको पुरै उहाँनिर एकदम सक्रिय भएर लाग्नुभएको प्रेमदीप लिम्बू, उहाँ पनि उठिराख्नु भएको छ, म पनि पहिचानवादी भनिराख्नु भएको छ।
भन्ने नै भयो नि, किनभने जनताको सेन्टिमेन्ट बुझ्यो नि त, जनताले त पहिचानवादी खोजिरहेछन्।
पहिचानवादी कसलाई खोजेको त? प्रेमदीप लिम्बूलाई खोजेको हो कि सुवाङ लिम्बूलाई खोजेको हो कि मिलन लिम्बूलाई खोजेको हो कि डेकेन्द्रलाई खोजेको, कसलाई खोजेको जनता?
त्यसकारण चाहिँ सियारहरूले डेकेन्द्रलाई खोजेको। डेकेन्द्र चाहिँ सही पहिचानवादी हो। सही पहिचानवादी भनेको चाहिँ साझा।
तपाईँहरू पहिचान, यहाँ सुन्नु, तपाईँहरू पहिचानवादी पहिचानवादीमै एकअर्कामा विभाजन हुनुहुन्छ। कसरी तपाईँले पहिचानवादी हो हामीले भन्ने हुन्छ?
को पहिचानवादी भन्नुभयो? पहिचानवादी त्यहाँ विभाजित छँदै छैनन्। तपाईँले भोट हेर्नु होला पछि ओलीको मान्छे पहिचानवादी हुन्छ?
तर उठेका त छन् नि, पहिचान विरोधीमा उठेको छन्, म पहिचानवादी हो, मभन्दा ऊ पहिचानवादी हो भन्दै उठिराखेका छन्। एकअर्कामा पहिचानवादीको चाहिँ यहाँ त खिचातानी भइराखेको छ नि त, होइन?
हो, त्यो हाम्रो जित हो, त्यो हाम्रो जित हो। किनभने उनीहरूले झुकाउनु खोज्यो। पहिचानवादी त हामी पनि हौँ
कसरी जित? लास्टमा गएर पहिचानवादी पहिचानवादी त्यहाँनिर गएर भोट काटाकाट गर्ने जित्ने अर्कोले।
होइन।
तपाईँहरू एकअर्कामा भोट काटाकाट गर्नका लागिलाई तपाईँले आफ्नो स्वार्थ पुरा गर्नको लागिलाई विभिन्न ठाउँबाट क्यान्डिडेट उठाइराख्नु भएको छ।
अब चोरले म चोर होइन, म साधु हो, म चाहिँ नि दाता हो भन्दै आउँछन् भने मान्छेले त चाँडै चिनिहाल्छन् नि। सही र गलत त तपाईँले सही भनेको एउटै हुन्छ क्या। सही भनेको
भनेपछि यसपालिको जित जो कोहीले जित्छ त्यहाँ पहिचानवादीले जित्छ, राइट?
पहिचानवादीले जित्छ, त्यो हाम्रो आन्दोलनको अर्को रूप हो।
एमाले जिते पनि, माओवादीले जिते पनि, रासोपाले जिते पनि, डकेन्द्र ठेकिमले जिते पनि पहिचानवादीले जित्छ।
होइन, त्यस्तो हुँदै होइन। यी तपाईँको एमालेको क्यान्डिडेट, सूर्यको क्यान्डिडेट भनेको पहिचान विरोधी हो, जनतालाई थाहा छ प्रष्ट। रुखको क्यान्डिडेट पहिचान विरोधी हो, अनि यो घन्टीको चाहिँ नि क्यान्डिडेट भनेको पहिचान विरोधी। उनीहरूले के भन्ने गर्छ भने राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचान भनेको के हो? त्यही धर्म हिन्दू मान, त्यही राजा मान, चाहिँ यो हिन्दू धर्म जबरजस्ती मान, नेपाली भाषा बोल, तिम्रो भाषा काम छैन, किन चाहियो भाषा भन्नेवालाहरू हुन् यिनीहरू। यिनीहरूलाई हामी पहिचान विरोधी भन्छौँ।
भनेपछि उनीहरू पहिचान विरोधी।
भाषाको संरक्षण गर्नुहोस्। तपाईँको पहिचान भनेको तपाईँले जोसुकै होस् न, हामीले चाहिँ अरूको पहिचान विरोधी होइनौँ नि। हामी पहिचानवादी भनेको अरूको पहिचानको विरोधी होइन, साझा पहिचान भने हो। त्यस कारणले किराँत लिम्बुवान त्यो एउटा चाहिँ नि भूमि, त्यो इतिहास हो, एउटा त्यो चाहिँ नि एउटा इतिहास सभ्यता हो, किराँत सभ्यता हो। त्यसलाई नाम राखौँ, त्यही नाम राखौँ भने हो। किराँत लिम्बुवान नाम राखौँ भने हो। कोशी आयातित नाम किन राख्ने, हिन्दू नाम किन राख्ने, भारतबाट आयातित नामहरू किन राख्ने? त्यो भनेको पहिचान विरोधी हुन्। त्यो भनेको एमाले हो, त्यो भनेको चाहिँ नि ओलीजीहरू भए, त्यो भनेको काङ्ग्रेस भयो।
तर तपाईँले यही कुरा भनिरहँदाखेरि जस्तै डेकेन्द्र पनि त कुनै बेला एमालेको पार्टीसँग आबद्ध रहेछ नि होइन?
हो, सही हो।
अब डेकेन्द्रले चाहिँ भोलि अहिले चाहिँ पहिचानको नारा घन्काएर सबै जनताले मुढामा भोट दिएर जिताएर पठाएर फेरि उहाँ पनि एमालेतिर फर्क्यो भने चाहिँ पहिचानको ऊ चाहिँ कसरी चाहिँ तपाईँहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
होइन होइन, यस्तो हो। किनभने नबुझिन्जेल जब चाहिँ नि पहिचान विरोधीहरू भनेर प्रष्ट रूपमा डिमार्केसन हुनुभन्दा अगाडि पहिचान विरोधी लाइनमा यिनीहरू चाहिँ नि गए, एमालेहरू गए भनेपछि धेरैजना छोड, डेकेन्द्र मात्र होइन, धेरैजनाले छोडेको छ नि त। पहिचानवादीहरू त यो हाम्रो पार्टी होइन रहेछ, यो त बाहुनवादी पार्टी रहेछ भनेर छोडेर गयो नि त। त्यहाँ तपाईँले चाहिँ नि यो काङ्ग्रेसमा पनि त्यस्तो भएको छ। त्यसकारण छोडेर गइसकेपछि, थुकिसकेपछि थुक चाट्दैन कसैले पनि, त्यो हामी कल्पनै नगरौँ उतै फर्किन्छ, त्यो कुरा हुँदैन।
तर राजनीतिमा जे पनि चल्छ भन्ने एउटा उखान छ,
त्यो नैतिक हराम राजनीति गर्नेहरूको चाहिँ नि काम हो, नैतिकवान राजनीतिको त्यस्तो हुँदैन।
जस्तै अहिले नेपालको सरकारै त्यही हिसाबमा चलिरहेको छ।
ठुलो पार्टीलाई छोडेर जाने भनेको चाहिँ ठुलो पार्टीमा केही पाइन्छ कि भनेर त्यो आशा के अरे आशा गरेर बस्ने, झर्सर खाउँला भनेर आशा गर्ने बस्ने त त्यहीँ छन् नि। ती मान्छेहरू पहिचानवादी होइनन्, तिनीहरू स्वार्थी हुन्। त्यस्ता मान्छे त्यहीँ छन्, त्यही पार्टीमा छन्। थाहा छ उनीहरूलाई यो पहिचान विरोधी हो, तर चाहिँ केही झर्सर खाउँ भनेर चाहिँ एउटा गरिबीले होला, बाध्यताले होला, आशा गरेर बस्ने त त्यही छन् नि। तर जसले जसले बुझे उनीहरूले चाहिँ त्यो पार्टी, पहिचान विरोधी पार्टी छोडिदिए।
तर कसैले तपाईँले यसो भनिरहँदाखेरि डेकेन्द्रलाई पनि त आरोप लाउन सक्छ नि, जस्तै अहिले स्वतन्त्रको एउटा माहौल छ, जसरी काठमाडौँमा बालेन शाहले जिते, धरानमा हर्क साम्पाङले जिते स्वतन्त्र, यही सेन्टिमेन्ट क्याच गर्नका लागि म एमाले छोडेर यतातिर लाग्छु भन्ने हिसाबले पनि त उहाँ गएको हुनसक्छ नि, यो आरोप पनि त लाग्न सक्छ।
आरोप त अब त्यसै सट्टफुट्ट उठेको भए त हुन्थ्यो होला, तर ऊ चाहिँ नि कन्टिन्युस आन्दोलनमा भएको मान्छे, हामीले चिनेको मान्छे हो क्या, त्यसकारण त्यस्तो हुँदैन। ऊ चाहिँ नि पुलिसको लट्ठी खाएर दबाब र चाहिँ नि दुनियाँभरको जेलनेल भोगेको मान्छे हुनाले, आन्दोलनमा कन्टिन्युसली लागिरहेको हुनाले, एक नम्बर प्रदेशमा पहिचानको आन्दोलनमा कन्टिन्युस लागेको हुनाले उसलाई हामीले साझा उम्मेदवार बनाएको। त्यस कारणले त्यस्तो चाहिँ नि होइन। त्यो फुट्टै बा स्वार्थी मान्छे जस्तो कुनै चाहिँ फाट यता पार्टी छोड्यो उता पार्टी छोड्यो ए जितिन्छ कि भनेर चाहिँ नि दुनो थाप्ने चाहिँ आउने मान्छेहरू होइन। त्यस्ता मान्छेहरूलाई त हामी चिन्छौँ नि त, त्यस्ता मान्छेलाई हामी बनाउँदैन पनि थियौँ। त्यसकारण त्यो डेकेन्द्रजीलाई त्यसरी हामीले हेर्दैनौँ।
अब एउटा आरोप के लागेको छ भने डेकेन्द्रप्रति, जस्तै उहाँ पहिचानवादी, जसरी कुनै बेला डाक्टर सीके राउतले चाहिँ मधेस अलग प्रदेश अथवा अलग देश हुनुपर्छ भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यस्तै अहिले डेकेन्द्रले पनि त जितिसकेपछि होइन जातीय जुन अहिले कोशी प्रदेश भनेर नामकरण गरिएको छ त्यसलाई चाहिँ एउटा लिम्बुवान अलगै देश अथवा अलगै के अरे एउटा पहिचानसहितको अलगै मुलुक बनाउन चाहन्छौँ भनेर देश टुक्र्याउन सक्छ भन्ने आरोप पनि लाग्ने गरेको छ। के भन्नुहुन्छ यस विषयमा?
त्यो चाहिँ नि धुर्त चलाखहरू पहिचान विरोधीहरूको जाल हो, किनभने केही पनि पाएन उनीहरूले होइन। अनि काल्पनिक कुराहरू, आरोप लाउने कुराहरू, त्यसलाई मान्छेले पताउँदैनन् पनि। अब राउतको कुरा तपाईँले गर्नु, त्यो अरूबाट परिचालित मान्छेहरूको कुरा जोड्दैन। अरू भूमिपुत्रहरू जहाँका आदिवासीहरू चाहिँ नि जसरी उनीहरू आफ्नो एउटा चाहिँ नि पहिचानको लागि, आफ्नो धर्म संस्कृति संस्कार सभ्यताको लागि लडिरहेछन्, ती मान्छेहरू कहीँबाट परिचालित होइनन्। ती भनेको ती भुइँ मान्छे हुन्, ती जनताका मान्छे हुन्। त्यसकारण जनताको भावना अनुसार उनीहरू उठेको मान्छेलाई, डेकेन्द्रजीलाई अब राउत जस्तो कता कताबाट सञ्चालित मान्छेहरूसँग तुलना गर्नु चाहिँ मिल्दैन।
जस्तै यो भन्दै गर्दाखेरि नि पूर्व अञ्चलमा भनेको धेरै भनेको किराँतहरू होइन, किराँत लिम्बुवान भनिन्छ। जस्तै अहिले प्रदेश नामाकरण गर्दाखेरि पनि लिम्बुवान नभए किराँत लिम्बुवान अथवा किराँत कोशी प्रदेश गर्नुपर्छ भन्ने तपाईँहरूको माग होइन, किराँत जोड्नुपर्छ भन्ने माग हो नि त तपाईँहरूको।
हो हो।
अब हो चाहिँ
कोशी कोशी भन्ने जोड्ने नै होइन, त्यो आयातित नाम हामी राख्दैनौँ।
त्यो किराँत जोड्नुपर्छ भन्ने तपाईँहरूको माग हो नि, भन्ने माग हो नि त।
किराँत हुनुपर्छ भन्ने हो।
तर यहाँनिर किराँत किराँतमै एकअर्कामा विभाजन हुन्छ भनेदेखि तपाईँहरू कसरी तपाईँको पहिचान कसरी तपाईँको पहिचान
होइन, तपाईँले त्यो अघि पनि सोध्नुभयो, कहीँ पनि विभाजित छैन। काङ्ग्रेसले खेल्ने,
काहीँ यहाँ सुन्नु, काहीँ पनि छैन भनेदेखि मिलन लिम्बू, प्रेमदीप लिम्बू भए, जस्तै सुवाङ नेमाङ भन्नुभए, यिनीहरू विभिन्न धेरैजना छन् त्यहाँनिर।
हामी उनीहरूलाई
19 जना मध्येमा धेरै जस्तो किराँतै किराँत छन् त्यहाँनिर क्यान्डिडेट, अहिलेको क्यान्डिडेट, अहिले 2 नम्बरको क्यान्डिडेट
त्यो त एमाले खेले हो नि, किराँत एउटा चाहिँ किराँत उठाइदियो, एउटा लिम्बुवान उठाइदियो
एउटा त एमाले त सुवाङ लिम्बू त एमालेको क्यान्डिडेट भइदिए, अरू बाँकी चाहिँ नि किन?
हो। अब एउटा छेत्री उठाएको छ होइन, किनभने उसले चाहिँ नि उसलाई चाहिँ त्यहाँको जनताले भोट दिनु किन हुँदैन भने त्यो जब छेत्रीहरू पनि पहिचानवादी नै हुन्, उनीहरूले पहिचान खोजिरहेछ, खसान क्षेत्र खोजिरहेछ नि त। त्यो प्रदेशमा किराँत प्रदेश अथवा किराँत लिम्बुवान प्रदेश माग गर्ने हो भने यो चाहिँ नि हामीले 3 नम्बर क्षेत्रलाई पनि ताम्सालिङ, नेवा ताम्सालिङ बनाएका छौँ होइन। त्यस्तै चाहिँ नि हामीले चाहिँ नि अहिले यो कर्णाली प्रदेशहरूमा खसान क्षेत्र बनाएका छौँ, थारुवान बनाएका छौँ। त्यो भनेको सबैको पहिचानको कुरा हो क्या। त्यसकारण त्यहाँ चाहिँ नि यदि उसले चाहिँ पहिचान विरोधीको नामबाट उसले जितिहाल्यो भने त्यहाँ द्वन्द्व त अवश्य हुन्छ, किनभने जनता त्यहाँ के छन्, पहिचानवादी छन्। पहिचान विरोधीहरू जो चाहिँ नि काङ्ग्रेस एमालेहरू छन्, खासमा एक नम्बरमा त एमाले नै हो पहिचान, कट्टर पहिचान विरोधी भनेको। अब त्यसलाई त्यस्तोलाई जिताउने अथवा अर्को पहिचान विरोधी घन्टीलाई जिताउने अथवा अर्को पहिचानवादी काङ्ग्रेसलाई जिताउने हो भने त्यही बिचमा द्वन्द्व चाहिँ हुन्छ, किनभने उनीहरूलाई आफू अप्ठ्यारो हुन्छ। ती मान्छेहरूले अहिलेको जमाना भनेको समानताको हो के, समानताको माग हो। यो समानताको माग भनेको तिमी तामाङ छौ, तिमी नेवार छौ, तिमी खस छौ, तिमी ब्राह्मण छौ, तर हामी समान हुनुपर्छ, सबले सबलाई सम्मान गर्नुपर्छ, उसको धर्म संस्कृति संस्कारलाई सम्मान गर्नुपर्छ। तिम्रो दसैँलाई हामी मानिदिउँला, तर हाम्रो चाहिँ नि यो उधौली उभौलीमा पनि मानिदेऊ भन्ने कुरा हो क्या त्यो। त्यस कारणले चाहिँ यो पहिचान किराँत प्रदेश राख्दाखेरि हाम्रो शिर उभिन्छ। हामीले त्यहाँबाट उसलाई खसलाई खेद्ने अथवा बाहुनलाई खेद्ने भनेको त छैन, मिलेर बस्ने हो, हामी सबै मिलेर बस्छौँ। तर मेरो नाम निशानै मेटाइदिने तिमीले भन्नु खोजेको न हो, समानताको कुरा हो कि हो। त्यसैले उनीहरूले चाहिँ नि उठाइदियो एउटा बुच्चा कि के भन्छ, उठायो, त्यो एउटा चाहिँ नि लडाउनुको लागि उठाएको हो। ती मान्छेहरू ती पहिचान विरोधी नै हुन्। उसको छाला देखिएको, रूप देखिएको, किराँत देखिए तापनि ओलीकै रूप हो त्यो। त्यस कारण त्यसलाई हामी चाहिँ नि पहिचान विरोधी नै भन्छौँ, होइन?
तपाईँ यसरी पहिचानको कुरा गरिरहँदा तपाईँको पार्टी पनि पहिचानवादी पार्टी भनेर तपाईँहरू भन्नुहुन्छ जसपालाई, होइन? तपाईँको पहिचानवादी पार्टीले चाहिँ क्यान्डिडेट किन उठाएन?
त्यसै साझा उम्मेदवार हामीलाई एउटा पहिचानवादी लड्नु भएन। अघि तपाईँले पहिचानवादी लड्नुभयो भने पहिचानवादी चाहिँ एउटै क्यान्डिडेट होस् भन्ने चाहनाले चाहिँ जसपा नेपालले पनि डेकेन्द्रजीलाई चाहिँ नि उठाएको हो, उहाँले पनि समर्थन गरे हो।
तर तपाईँले जित्नुभयो अथवा तपाईँको पार्टीको जुन अवधारणा छ त्यो सही हो भने त तपाईँको पार्टीले जित्न सक्थ्यो, तपाईँको पार्टीमा एउटा सांसद बढ्न सक्थ्यो, स्वतन्त्र लिएर हुने उहाँ त भोलि स्वतन्त्र हो, जता पनि जान सक्छ।
त्यो कुरा होइन। हाम्रो त पार्टी राजनीतिक पार्टी भनेको त सिद्धान्तले चल्ने हो नि त। हाम्रो पार्टी भनेको त पहिचानवादी पार्टी हो, समानतावादी हो र हाम्रो चाहिँ नि यो जति पनि डिस्क्रिमिनेसन छ, विभेद छ, त्यसको अन्त्य गर्ने पार्टी हो। हामीले चाहिँ नि हामी जस्तै लाइक माइन्डेड कुनै पनि व्यक्ति छ भने उसलाई हामीले समर्थन गर्छौँ, त्यस कारण समर्थन हो त्यो। त्यस कारण पार्टी ठुलो हुनुपर्छ, पार्टी चाहिँ नि गएर सत्तामा राज गर्नुपर्छ, जे पाए त्यही गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने पार्टी हाम्रो होइन। त्यस कारण चाहिँ नि पहिचानवादी पार्टीले, समानतावादी पार्टीले, विभेद विरुद्धमा लड्ने पार्टीले चाहिँ जो जो उठ्छ, व्यक्ति उठोस् या पार्टी उठोस्, कुनै अर्को पार्टी त्यहाँ चाहिँ नि तपाईँको समावेशी पार्टी अथवा पहिचानवादी पार्टी अर्को कुनै पनि छैन है।
भनेपछि इलाम २मा डेकेन्द्रको जित सुनिश्चित छ, तपाईँ त्यसो भन्नुहुन्छ?
त्यस कारण हामीले उहाँलाई एकदम जित त्यहाँ त तपाईँको त्यहाँ अब कुनै पनि अब पैसा बाँड्ने, मासु रक्सी खुवाउने, बियर खुवाउने मान्छेहरू त्यहाँ जानु पनि सकिरहेको छैनन्, किनभने यति धेरै पहिचानवादी मान्छेहरूको चाहिँ हुल छ। तिनीहरूले पैसा चाहिँ नि पैसा बाँडेर, भ्रष्टाचार गरेको पैसा बाँडेर मासु र रक्सी बियर खुवाएर चाहिँ जित्ने जुन माहौल उनीहरूले खोजेको थियो त्यो त छैन। अहिले चाहिँ नि त्यहाँ पहिचानवादीहरूको चाहिँ नि जो आन्दोलनकै अर्को रूप हो यो अहिले चाहिँ नि निर्वाचन भए तापनि आन्दोलनको रूप हो त्यो, किनभने एक नम्बर प्रदेशमा आन्दोलित छ, त्यो आन्दोलनको रूपमा हो। त्यसकारण सबै मान्छे त्यहाँ छन्, म दैनिक सम्पर्कमा छु। त्यसकारण उनीहरूले त्यो चाहिँ नि त्यो पैसा बाँड्नु गयो भने त्यहाँ धुलो पिठो बनाइन्छन् जनताले है। ती चाहिँ नि पैसा बाँड्ने, रक्सी बाँड्ने, बियर खुवाउने चाहिँ नि यी चाहिँ पुरानो पार्टीहरू गयो भने त्यस्तो माहौल आयो भने उनीहरूको चाहिँ त्यहाँ चाहिँ जे पनि हुनसक्छ। त्यत्रो चाहिँ त्यस्तो चाहिँ नि आन्दोलित छन्, जे पनि गर्न तयार छन् आफ्नो पहिचानको लागि, आफ्नो धर्म संस्कृति संस्कार समानताको लडाइँ हो त्यो। त्यस कारण त्यो किराँत प्रदेशको लडाइँकै रूप हो यो। त्यसैले तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भने डेकेन्द्रजीले मजाले जित्नुहुन्छ, पहिचानवादी समूहको एउटै क्यान्डिडेट उहाँ चाहिँ हो।